यो चाहिँ हामीले यो साँगुरा गल्लीहरूमा काठमाडौँ महानगरपालिकाले विपद व्यवस्था विभाग अन्तर्गतका को बजेटबाट यो चाहिँ विभिन्न वडाहरूमा चाहिँ जहाँ दमकल जान सक्दैन, जसले आगलागी हुँदाखेरि आगो निवारण गर्नका निम्ति पानीको अत्यन्तै आवश्यक हुन्छ। त्यो पानीलाई निकाल्नको निम्ति यो चाहिँ हामीले चाहिँ ड्राइ राइजर भन्छौँ हामी। यो पानीको यो जुन देख्दाखेरि चाहिँ हामीले यो धारो देख्छौँ, त्यो ड्राइ राइजर चाहिँ आउटलेट र इनलेट हुन्छ। इनलेटबाट हामीले चाहिँ दमकलको सहायताले हाम्रो डेलिभरी होजबाट चाहिँ पानी छिराउँछौँ र अर्को ठाउँमा चाहिँ आउट गराउँछौँ र त्यसबाट नजिकमा भएको हामी फेरि डेलिभरी होजले चाहिँ अन्य पानी हाल्न चाहिँ हामी सक्छौँ। यसलाई चाहिँ हामी ड्राइ राइजर भन्छौँ। यो अब अहिले हामीले चाहिँ अर्कोबाट आउटलेटबाट इनलेटबाट पानी छिराएर यो चाहिँ अहिले आइरहेको छ। हामीले यसलाई इनलेट पनि भन्छौँ। अहिले यो हामी देख्न सक्छौँ पानी पनि आइरहेको छ। यो चाहिँ कुटी गल्ली वडा नम्बर 7 को चाहिँ मल्जुबाल कुटी गल्लीमा चाहिँ यो चाहिँ यो अहिले आउटलेट चाहिँ सातवटा चाहिँ यस्तो राखिएको छ।
कतिवटा छ सर यो गल्लीमा?
50 मिटरको फरकमा चाहिँ यो राखिएको छ। प्रत्येक एउटा धारो 50 मिटरको फरकमा। यसको प्रभावकारितामा यही आगलागी हुँदाखेरि चाहिँ जब साँगुरो गल्लीमा दमकल छिर्न सक्दैन, त्यसलाई निवारण गर्नको निम्ति हामीले चाहिँ इनलेटबाट पानी राखेर यो आउटलेटमा निकालेर अर्को हाम्रो चाहिँ डेलिभरी होज बाट चाहिँ पानी चाहिँ अरू अग्नि निवारण गर्नका लागि चाहिँ उपयोगी हुन्छ। धेरै सहयोगी काम हुन्छ यसले यस्ता साँगुरा गल्लीहरूमा। यो चाहिँ सबै वडाहरूमा प्राय साँगुरा गल्ली भएको अन्य वडाहरूमा पनि राखिएको छ। यो 7 को भयो। हामी अहिले केही क्षणमा हामी अर्को 6मा पनि हामी यसको निरीक्षण गर्दैछौँ। एक्ज्याक्ट डाटा त मसँग छैन, विपद व्यवस्थापन विभागमा गएर हामीले बुझ्नुपर्ने हुन्छ। जहाँसम्म हाम्रो चाहिँ साँगुरा गल्लीहरू भएको ठाउँमा मलाई थाहा पाएअनुसार चाहिँ यो 12मा छ, 3मा छ, हाम्रो चाहिँ 5मा छ, यो अहिले 7मा भयो, 6मा भयो, त्यसै गरी 15मा, यी धेरै ठाउँमा चाहिँ हामी राख्ने काम चाहिँ अहिले 13मा सबै चाहिँ राख्ने कामहरू भइराखेको छ। अब यो आर्थिक वर्षमा पनि थप्ने कुरा हुन्छ। यसका लागि चाहिँ हाम्रो विपद व्यवस्थापनमा प्राविधिक दमकल शाखामा गएर बुझ्न सक्छौँ हामी। यो चाहिँ हाम्रो विपद व्यवस्था विभाग र वडा मिलेर चाहिँ यसलाई चाहिँ राख्ने काम भइरहेको छ।